तर परमप्रभु के भन्नुहुन्छ? निरन्तर गर अनि धैर्यका साथ गर। कुर्नु पनि त पर्यो नि, हैन? हामीलाई डाक्टरको औषधि त हामीले खाने बित्तिकै सेकेन्डमा काम गर्दैन, त्यसलाई के हप्ता लाग्छ, 7 दिन लाग्छ भन्छ। एन्टिबायोटिक खाँदै गर्दा 7 दिन त हामीले खानै पर्छ। भन्नु कारण के त 7 दिनसम्म त्यसले काम गरिरहेको हुन्छ, हैन? कहिलेकाहीँ तपाईँ र मेरो जीवनमा हामी प्रार्थना गर्छौँ, हाम्रो परमेश्वर मौन बसिदिनुहुन्छ अनि हामीलाई लाग्छ कि मेरो परमेश्वरले सुन्नु भएन, हैन? हामीलाई लाग्छ मेरो परमेश्वरले अब उत्तर दिनुहुन्न, मैले गल्ती गरेँ, मैले पाप गरेँ, मैले यो गरेँ, त्यो गरेँ, विभिन्न प्रकारले शैतानले बोल्छ अनि हामी प्रभुदेखि टाढा भइहाल्छौँ। तर बाइबलमा लुकाको पुस्तक 18 अध्यायमा तपाईँले हेर्नुभयो भने के गरेको छ त भन्दा एउटा विधवाले चाहिँ न्यायाधीशसँग पटक पटक अनुरोध गरेको छन्, मेरो न्याय गरिदिनुहोस्, मेरो न्याय गरिदिनुहोस्, मेरो न्याय गरिदिनुहोस्। जब उसले बार बार त्यो कुरालाई दोहोऱ्याए, अन्तमा के गरेको छ त भन्दा नि उसको जीवनमा उत्तर आयो भनेर बाइबलले लेखेको छ। के कारणले? उसले निरन्तरता त्यसलाई दिएको कारणले, धैर्य साथ त्यसलाई कुरेको कारणले। मेरो अब गर्दैन, यो ठुलो मान्छे यसले मेरो सुन्दैन भनेर उसले गएन, तर उसले के गर्यो? निरन्तर गएको।